प्रचण्ड असाध्यै धेरै खेल्नुभयो, उहाँ कसैप्रति पनि इमान्दार रहनु भएन। अब अरू कुनै कारणले होइन, प्रचण्डको बारम्बारको चाहिँ एउटा अवसरवादी र यो धोका दिइरहने प्रवृत्तिका कारणले यो स्थिति सिर्जना भयो। टकराव छैन, उहाँले एकतर्फी ढङ्गले आलोचना गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, किन गर्नुभएको छ उहाँले जान्ने कुरा हो। केपी ओली बिनाको नेकपा एमाले र नेकपा एमाले बिनाको राष्ट्रिय राजनीति, अघिल्लो चुनाव अघिल्लो 72 पछि एकचोटि त्यति बेलाका एकजना गृहमन्त्री हुनुहुन्थ्यो, हामी एमाले विहीन नेपाल बनाउँछौँ भनेर हिँड्दै हुनुहुन्थ्यो, आज कहाँ पुग्नुभयो थाहा छैन।
हो।
CHEAT cheat, एउटा CHIT cheat, अब कुन चिट भन्नुभयो थाहा छैन। यदि CHEAT cheat भन्नुभयो भने that's correct कि उहाँले क्लिन भनेको सफा कागजमा चिट, त्यो चाहिँ ठगी गरेको, त्यसमा चाहिँ झुक्याएको भन्ने पाउनु भएको छ। बिआरआईभित्र हामीले के के परियोजनाहरू कार्यान्वयन गर्ने भन्ने विषय अझै तयार भएको छ, तर टुङ्गिसकेको छैन।
त्यो खाका तयार भएको छैन। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हस्, धन्यवाद।
यो जुन अब अहिले गठबन्धन बनाएको छ होइन, अब गठबन्धनबाटै जाउँ किनकि हाम्रो यो पहिलो कुराकानी हो क्यारे। यो माओवादीसँगको गठबन्धन र कङ्ग्रेससँगको गठबन्धनमा के फरक छ खासमा?
नेपाली काङ्ग्रेस तुलनात्मक रूपमा परिपक्व, राज्य सञ्चालनमा अभ्यस्त र जवाफदेहिता सहितको पार्टी हो। यद्यपि अब दुईटा अलग अलग पार्टी भएको नाताले हाम्रा कतिपय प्रश्नहरूमा भिन्न दृष्टिकोणहरू पनि छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस यो मुलुकका मुख्य प्रतिस्पर्धी शक्ति पनि हुन्, तर एउटा म्याच्युरिटी र अहिले देशको अवस्थाप्रति जुन तहको चिन्ता नेपाली कङ्ग्रेसमा देखिन्छ र जुन चिन्ताको जगमा हामीले यो संयुक्त सरकार निर्माण गरेका छौँ, यो लेभलको गम्भीरता, यो लेभलको जिम्मेवारी बोध चाहिँ माओवादीमा थिएन। उहाँहरूका कतिपय विषयहरू राज्य सञ्चालनका आधारभूत कुराहरूसँग बिल्कुल मेल नखाने, सहकार्यको संस्कृतिसँग पनि पटक्कै तालमेल नभएका, एक किसिमले उपयोग गर्ने र फ्याँक्ने जस्तो, युज एन्ड थ्रो जस्तो त्यस्तो देखिन्थ्यो भने मुलुकका समस्याहरू समाधानका लागि चाहिँ नेपाली काङ्ग्रेससँग नेकपा एमालेको सहकार्य चाहिँ बढी प्रभावकारी रहेको छ। विगतका अनुभव हेर्दाखेरि पनि हामीले चारचोटि नेपाली काङ्ग्रेससँग संयुक्त सरकार सञ्चालन गरेका छौँ। एउटा 47 सालमा 46 सालको आन्दोलन लगत्तै अन्तरिम सरकार बनाएर अन्तरिम संविधान निर्माण, नेपाल त्यति बेलाको संविधान निर्माण गर्ने र पहिलो प्रजातान्त्रिक निर्वाचन गराउने काम पनि दुईटा पार्टी मिलेर गरेका थियौँ। 55 सालमा अर्को निर्वाचनको त्यस्तै जटिल परिस्थिति आयो माओवादी द्वन्द्वका कारणले, त्यो जिम्मेवारी पनि हामीले कुशलतापूर्वक निर्वाह गरेका थियौँ। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने विषय पनि र संविधान बनाउँदाको बेलाको पनि परिणामका दृष्टिले पनि नेपाली काङ्ग्रेससँगको सहकार्य चाहिँ बढी प्रभावकारी रहेको देखिन्छ।
भनेपछि नेपाली कङ्ग्रेससँगको सहकार्य माओवादीको भन्दा प्रभावकारी छ।
निसन्देह अब हरेक सहकार्यका आफ्नै खालका जटिलता त हुन्छन्। तपाईँले एकल सरकार चलाए जस्तो त अवश्य पनि हुँदैन। दुईटा दलका साझा धारणाहरू, अहिले त सरकारलाई समर्थन गर्ने या सरकारमा सहभागी अरू दलहरू पनि हुनुहुन्छ, उहाँहरूका पनि कुराहरू हामीले सुन्नुपर्छ। त्यसो भएर संयुक्त सरकार सञ्चालन आफैमा एउटा जटिल पनि र अलि संवेदनशील विषय पनि हो। तर साथमा एउटा मुलुकको ठुलो पार्टी, अलिक खारिएको र परिपक्व पार्टी साथमा हुँदाखेरिको काम गराइमा चाहिँ त्यसले धेरै सहजता ल्याउँछ।
अब संविधान संशोधनको मुख्य एजेन्डा थियो क्यारे होइन यो गठबन्धनको, कङ्ग्रेस र एमालेको। अब हामी 3 गते असोजको 3 गते संविधान दिवस मनाउँदैछौँ। यो संविधानमा त्रुटिहरू छ भनेर तपाईँहरूले पनि त्यो रियलाइज गर्नुभएको छ होइन। अब तर सरकार बनेको यतिका दिनसम्म पनि संविधान संशोधनको लागि के भइरहेछ त, कसरी अगाडि बढिरहेछ यो गठबन्धन भन्ने कुरा चाहिँ बाहिर आएको छैन, के छ?
पहिलो हामीले हाम्रो सात बुँदे सहमतिको बुँदा नम्बर 2 मा के भनेका छौँ भनेदेखि संविधान कार्यान्वयनको समग्र पक्षको हामीले वस्तुनिष्ठ समीक्षा गर्छौँ। यसका अनुभवहरू के रहे, गुणदोषहरू के रहे, के पाठ हामीले सिक्यौँ, त्यो समीक्षाको जगमा उभिएर हामीले संशोधन गर्छौँ र संशोधनको स्कोपलाई पनि हामीले अलिकति सीमित गरेका छौँ। गर्नुपर्ने धेरै कुराहरू होलान्, तर अहिले मूलतः हामी चाहिँ राजनीतिक स्थायित्वको लागि, राजनीतिक स्थायित्व कसरी बलियो बनाउन सकिन्छ, स्थिर सरकार कसरी दिन सकिन्छ भन्ने बारेमा चाहिँ त्यसमा केन्द्रित रहेर हामी समीक्षा गर्छौँ। अहिले अब विभिन्न रूपमा हामीले संविधानको समीक्षा आफ्नो ढङ्गले प्रारम्भ गरेका छौँ। त्यस्ता फोरमहरूमा दुईटा पार्टीहरू, संविधानविदहरू, ज्ञाताहरू, उहाँहरूलाई पनि हामीले बोलाउने गरेका छौँ र त्यसबाट एउटा निष्कर्ष हामी निकाल्न चाहन्छौँ। वास्तवमा आजका समस्याहरूको निम्ति संविधानका कतिपय प्रावधान कुन हदसम्म जिम्मेवार छन्, हैन, संविधान कार्यान्वयन नभएका कारणले उत्पन्न भएका समस्याहरू के के छन् र संविधान राम्रो भयो भने पनि अब संविधानको अन्तर्गत चल्नुपर्ने पात्रहरू या संविधानको कार्यान्वयन गर्ने पात्रहरूमा कमी रह्यो भने त जतिसुकै राम्रो संविधान भए पनि समस्या हुन्छ। त्यसो हुँदा पात्रहरू, प्रवृत्तिहरू के रहे, यी सबै कुरालाई अलग अलग ढङ्गले हामी हेर्दैछौँ। त्यसको आधारमा हामी संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँछौँ। यो हाम्रो कमिटमेन्ट हो।
जो संविधान संशोधनको प्रक्रिया अगाडि बढिरहेछ भित्री रूपमा, बाहिर नआए पनि हो,
हामीले छलफल त्यसको प्रारम्भिक हुन्छ नि गर्नुपर्ने प्रारम्भिक तहका छलफलहरू र सुरुवात भइसकेको छ।
जो सुरुवात भइसकेको छ। हामी आशा गर्छौँ छिटै नै संविधान संशोधन होस्, होइन?
यसले अलिकति समय त लिला, किनभने हामीले यसलाई बृहत्तर सहमतिको आधारमा गर्न चाहन्छौँ। धेरैभन्दा धेरै दलहरू, कम्तीमा पनि हिजो संविधान सभाबाट संविधान बनाउँदा साथ दिएका दलहरू र जनताको पनि कैयौँ कुराहरूमा चासो छ, उहाँहरूका पनि कुराहरू सुन्दै हामी यसलाई टुङ्ग्याउन चाहन्छौँ। एकदमै हतारो त गर्दैनौँ हामी, किनभने महत्त्वपूर्ण विषय हो। तर जो दुईवटा पार्टीको बिचमा जे कमिटमेन्ट छ नि, हामी संविधान संशोधन गर्छौँ भन्ने कुरा, त्यो कमिटमेन्ट चाहिँ हामीले लागू गर्छौँ।
संविधान संशोधनको कुरामा चाहिँ माओवादी नभइकन संविधान संशोधन यो सम्भव छ त? माओवादीले जे भए पनि माओवादीको योगदान त थियो संविधानमा, होइन र?
यस्तो छ, अब हामी त कसैलाई पनि निषेध गर्दैनौँ, यहाँसम्म कि संविधान
तर एमाले र माओवादी बिचको यो जुन अहिले देखिरहेछ नि यो वाद विवाद जस्तो,
त्यो अलग पाटो हो। हाम्रो आफ्नो दृष्टिकोण चाहिँ के हो भनेदेखि यो संविधान बनाउने शक्तिहरू संविधानको कार्यान्वयनमा एक ठाउँमा उभिनुपर्छ। व्यवहारमा यहाँसम्म आइपुग्दाखेरि कतिपय समस्याहरू देखा परेका छन्, त्यसको समीक्षाका लागि पनि हामी एक ठाउँमा आउनुपर्छ। अरू कुरामा माओवादी प्रतिपक्ष होला, अथवा हिजो हामी पनि प्रतिपक्षमा थियौँ, अरू कुरामा हामी प्रतिपक्ष थियौँ होला, सरकारका कतिपय नीतिहरूको हामी आलोचक थियौँ होला, अहिले माओवादी पनि हुन पाउने हो। तर संविधान, यो संविधानले संस्थागत गरेको लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र समावेशिता जस्ता मूल्य मान्यताहरू र संविधान मार्फत एउटा समृद्ध जीवन खोजिरहेका, सुखी जीवन खोजिरहेका, आफ्नो जीवनमा सकारात्मक रूपान्तरण होस् भन्ने चाहिरहेका, सुशासन चाहिरहेका जनताहरूको त्यो चाहनाको त कोही पनि प्रतिपक्ष छैन नि, छ र? यो कुरा चाहिँ माओवादीले पनि तदनुरूप बुझ्नु जरुरी छ। त्यसो भए हाम्रो प्रयास चाहिँ माओवादीलाई पनि साथै लिएर जाने, संविधान संशोधनको यो मुद्दामा चाहिँ साथै लिएर जाने हुनेछ। उहाँहरू के गर्नुहुन्छ उहाँहरूले जान्ने कुरा भयो।
ठिक छ। अब यो गठबन्धन परिवर्तनका कुरा आएपछि चाहिँ धेरै कुराहरू बाहिर आयो कि यो परिवर्तन कसरी सम्भव भयो त भन्दाखेरि एउटा कुरा चाहिँ के पनि थियो भने बीआरआईलाई चाहिँ यो जुन माओवादी र एमालेको गठबन्धनले अगाडि बढाउन खोजेपछि एउटा शक्ति लाग्यो र त्यसले गर्दाखेरि यो गठबन्धन भएको थियो भन्ने पनि एउटा खालको भाष्य त बनाएको थियो नि त। कतिको सत्यता छ यसमा?
त्यसमा सत्यता छैन, किनभने दुईटा नेपालमा अब अलिक चर्चामा आएका बाह्य सहायता परियोजनाहरू, एउटा एमसिसी र अर्को बीआरआई।
हो।
संयोग यस्तो पर्यो कि त्यो दुइटैमा सम्झौता हुँदा काङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो, हामी चाहिँ प्रतिपक्षमा थियौँ। बरु हामीले हिजो एमसिसीको हकमा पनि एउटै धारणा अवलम्बन गऱ्यौँ, जुनसुकै सरकारले गरेको भए पनि विदेशसँग गरेका सम्झौताहरूको बारेमा एउटा सन्तुलित दृष्टिकोण राख्नुपर्छ। सरकार आएपछि फेर्दै जाने हो भनेदेखि त्यो देशप्रति के भरोसा गरेर, के विश्वास गरेर अनि विदेशीहरूले चाहिँ आर्थिक सहायता गर्ने। बीआरआईको कुरा पनि त्यही हो। 2017मा बीआरआईसँग सम्बन्धी सम्झौता हुँदाखेरि चाहिँ कङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो। त्यसको नीतिगत कुराहरूबाट कोही पनि बाहिर जान मिल्दैन, किनभने हाम्रो नेपालको अहिलेको विकासको जुन चाहना छ यसका लागि हामीसँग रिसोर्सेसहरूको ठुलो ग्याप छ। हामीसँग जे जति साधन स्रोतहरू छन् त्यसले हामी विकासको ठुलो फड्को मार्ने त टाढाको कुरा, एउटा मध्यम आय भएको मुलुकमा पनि पुग्न हामीलाई चाहिँ दशौँ वर्ष लाग्छ यस हिसाबले जाने हो भनेदेखि।
किनभने अहिले मुस्किलले सरकारले पुँजीगत खर्च भनेर 3-3.5 खरब जति विनियोजन गर्छ। त्यसको अब पुँजीगत खर्चको अवस्था कस्तो छ तपाईँले देखि नै रहनु भएको छ। एकदमै राम्रो हुँदाखेरि पनि 75-80% भन्दा बढी खर्च हुँदैन। यसचोटि त 50% हाराहारीमा रह्यो। 3-3.5 खरब पुँजीगत खर्च छुट्याउने, त्यसको आधा मात्रै तपाईँले चाहिँ खर्च गर्न सक्ने हो भनेदेखि त रोजगारी सृजना कहाँबाट हुन्छ, व्यापार घाटा कहाँबाट घट्छ, जनताको प्रति व्यक्ति आम्दानी कसरी बढ्छ, यी सबै कुरालाई ध्यानमा राखेर हामीले नेपालको राष्ट्रिय हित अनुकूल हुने खालको बाह्य आर्थिक सहायता परिचालन गर्नुपर्छ। त्यो बाह्य आर्थिक सहायताका विभिन्न स्वरूपहरू हुन सक्छन्। अनुदान पाए त धेरै राम्रो, यद्यपि अनुदान पनि हामीले बिना अध्ययन आँखा चिम्लेर लिनु हुँदैन। त्यो अनुदानबाट जे गर्न खोजिएको छ त्यो नेपालको हितमा छ कि छैन भन्ने हो। ऋण अब अलिअलि ऋणको भार बढ्दैछ, त्यो ऋणका शर्तहरू के छन्, हामीले तिर्न सक्ने अवस्था छ कि छैन, त्यो ऋण बापत हामीले केही अतिरिक्त रेस्पोन्सिबिलिटी पो लिनुपर्ने हो कि होइन, यी सबै कुराहरू हेरेर गर्नुपर्छ। र यो फ्रेमबाट हेर्दा हामीले बिआरआईलाई अगाडि बढाउनु पर्छ। बिआरआई अन्तर्गतका विभिन्न परियोजनाहरू जो नेपालको हितमा छन् तिनीहरूलाई अगाडि बढाउनुपर्छ। अब यसमा यो दृष्टिकोणमा चाहिँ मैले त्यति ठुलो समस्या देख्दिनँ। अब निश्चय नै नेपाली काङ्ग्रेसका कतिपय साथीहरू बिआरआईमा चाहिँ ऋणको पोर्सन बढी हुन्छ, ऋण अलि चर्को ब्याजदरमा छ, त्यो तिर्न सकिँदैन भन्ने टाइपको केही साथीहरूको तर्क सुन्छु। हामी फाइनेन्सिङ मोडालिटीमा त गएकै छैनौँ। हाम्रा परियोजना कुन कुन हुन् भनेर फाइनल गरेपछि त्यो परियोजनाको लागत कति हो, त्यो लागतमा चिनले गर्ने सहायता कति हो, लगानी कति हो, हामीले गर्ने लगानी कति हो, चिनले अनुदानको रूपमा गर्ने हो कि ऋणको रूपमा गर्ने हो कि, ऋणको रूपमा गर्ने हो भने ब्याजदर कति हो, कति वर्षमा हामीले भुक्तान गर्नुपर्ने, यो विषयमा त छलफल गर्नै बाँकी छ। त्यस भएर
कहिले गर्ने? किनकि यो त धेरै भइसक्यो नि त, यो त
एकैछिनमा तपाईँको प्रश्नमा आउँछु। त्यस कारणले गर्दाखेरि यो बिआरआईका कारणले चाहिँ सरकार परिवर्तन भयो या चाहिँ यो के भन्छ भ्रष्टाचारको विरुद्ध प्रचण्डले चाहिँ एकदम के के न गर्न थाल्नु भएको थियो, त्यस कारणले चाहिँ सरकार ढल्यो। जे अहिले भाष्य निर्माण गर्न खोजिएको छ नि त्यो सही होइन। सही के हो भन्दाखेरि प्रचण्ड असाध्यै धेरै खेल्नुभयो, उहाँ कसैप्रति पनि इमान्दार रहनु भएन। अब पुरानो कुरा छोडिदिनुहोस्, यही चुनावबाटकै यतापट्टिको सन्दर्भ हेरौँ। चुनाव नेपाली काङ्ग्रेससहित 6 दल मिलेर लड्नुभयो उहाँहरू। चुनाव सकिएपछि पहिलो पालो मेरो प्रधानमन्त्री बन्ने भनेर त्यो सहकार्य तोड्नुभयो। हामीले अब हामी घेराबन्दीमा थियौँ, घेरा तोड्न सजिलो होला भनेर हामीले उहाँलाई प्रधानमन्त्री बनायौँ। प्रधानमन्त्री पुस 10 गते बन्नुभयो, 11 गतेदेखि उहाँले धारणा परिवर्तन गर्नुभयो र कङ्ग्रेससँगै फर्किनुभयो। त्यही सरकार चल्या भए पनि एमाले प्रतिपक्षमा रहिरहन्थ्यो कि बिग्रिन्थ्यो होइन। अनि उहाँहरू फेरि ल कङ्ग्रेससँग त नसकिने रहेछ भनेर फेरि बिल्कुलै त्यही हो त।
त्यो माओवादीले नै भने हो फेरि, एमालेको पनि त त्यसमा त एक्सर्साइज त थियो भन्ने सुनिन्छ।
माओवादी तयार नहुन्जेल कसरी तयार, माओवादी तयार नहुन्जेल अरू कसैले गरिदिएर हुन्थ्यो र हुँदैन थियो। त्यसपछि फेरि फागुनमा हामीले नयाँ सरकार बनायौँ र एक किसिमले हामीले ब्ल्याङ्क चेकमा सही काटेर दियौँ। न हामीले मन्त्रालय यो यो चाहिन्छ भनेर भन्यौँ, न प्रधानमन्त्रीको हालो पालोको कुरा गऱ्यौँ, किनभने जनता एकदम निराश थिए। त्यसबाट अलिकति डेलिभरी हुन्छ भने ल ठिक छ प्रधानमन्त्री प्रचण्ड नै बनिराख्नुहोस् न त, हामी चाहिँ त्यो हदसम्म उधार गरेर गऱ्यौँ। फेरि उहाँले चलखेल सुरु गर्नुभयो, काङ्ग्रेससँग गएर ल एमालेसँग त भएन, तपाईँहरू आउनु सरकारमा राष्ट्रिय सहमति बनाएर जाउँ। कङ्ग्रेसले पनि पटक पटक धोका खाएको, एमाले पनि पटक
प्रचण्डजीले त त्यो हुँदै होइन, यो एमालेको बेकारको यो आरोप हो भन्दै हुनुहुन्छ तपाईँहरूले।
त्यो उहाँले भन्नुहुन्छ, उहाँले त्यो भन्नु
फेरि यो एमाले र माओवादीको कुराको कस्तो बेमेल के, तपाईँहरूले भन्नुहुन्छ उहाँले धोका दिन थाल्नुभयो, उहाँले भन्नुहुन्छ तपाईँहरूले धोका दिनुभयो, मैले त केपी ओलीजीलाई भनेकै थिएँ भन्नुहुन्छ।
होइन, त्यो त नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसले भन्ला नि त, नेपाली काङ्ग्रेस बोलि नै रहेको छ। उहाँहरू कसरी चाहिँ के भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार भन्दै आउनुभयो। बहालवाला प्रधानमन्त्रीले सबभन्दा पहिले सल्लाह गर्नुपर्ने त राष्ट्रिय सहमति के बनाउनु पर्ने भए पनि आफ्नो कोलिसन पार्टनरहरूलाई होला नि, तर कोलिसन पार्टनरसँग सल्लाह नै नगरिकन विपक्षीसँग गएर कुरा गरेपछि कङ्ग्रेस पनि झस्कियो, यो पार लाग्ने बाटो होइन भनेर। त्यस कारणले यो अरू कुनै कारणले होइन, प्रचण्डको बारम्बारको चाहिँ एउटा अवसरवादी र यो धोका दिइरहने प्रवृत्तिका कारणले यो स्थिति सिर्जना भयो।
मात्र त्यति हो, अरू कुनै बाह्य शक्तिको रोल या यहाँ भ्रष्टाचारका फाइल जुन भनिएको छ त्यो कुनै पनि कारण होइन।
हजुर, त्यस्तो कुनै कारण छैन। अब बाह्य शक्तिको हकमा म यति चाहिँ भन्न चाहन्छु, तपाईँको आफ्नो घरमा झगडा भयो भने छिमेकीहरूले खेल्ने मौका पाउँछन्। त्यही भएर हो नि त हाम्रा पुर्खाहरूले भनेको, आफ्नो थैलीको मुख बलियो गरी बाँध, अरूलाई दोष नदेऊ भन्नुको कारण। त्यस कारणले हाम्रो राष्ट्रिय एकता कमजोर हुँदा बाह्य चासो पनि बढ्छ, सरोकार पनि बढ्छ र कहिलेकाहीँ हस्तक्षेप पनि बढ्छ। त्यसमा हामी सतर्क हुने हो। तर आफूले ठिक ढङ्गले सम्हाल्न नसक्ने अरूलाई दोष लगाउनुको के अर्थ हुन्छ र, होइन? त्यसले गर्दाखेरि चाहिँ यो स्थिति निर्माणमा मूलतः माओवादीको अवसरवाद जिम्मेवार छ।
अब हाम्रो नेपालको नेताहरू चाहिँ कस्तो हुनुभयो भने हाम्रो नेपालको इन्ट्रेस्ट भन्दा पनि, हाम्रो नेपालको स्वाधीनता भन्दा पनि अन्य देशको स्वाधीनतालाई अगाडि राख्नुहुन्छ कि
तपाईँको यो प्रश्न गलत भयो। के मानेमा गलत भयो भने तपाईँले सबै नेताहरूलाई एउटै डालोमा हालिदिनु भयो।
नेताहरू त त्यस्तो हुनुहुन्छ नि प्रत्येक पार्टीमा
होइन होइन होइन, बिल्कुलै गलत कुरा। तपाईँले एकदमै यो थप अध्ययन गर्नुहोला। इतिहासले त्यस्तो भन्दैन। राष्ट्रियताका निम्ति ज्यान बलिदान दिने नेताहरू छन्, राष्ट्रियताका निम्ति कुर्सीको बलिदान दिने नेताहरू छन्।
हुनुहुन्छ। मैले हुँदै हुनुहुन्न भनेको तर त्यस्तो पनि हुनुहुन्छ।
होइन होइन, त्यो तपाईँले त्यो भाष्य बनाउनु भयो भनेदेखि त त्यो त एकदमै गलत हुन्छ। त्यो भाष्य बनाउनु मिल्दैन। मिडियाले यसै गर्दा तपाईँको यो सामग्री तपाईँको टेलिभिजनबाट बज्दा, तपाईँको चाहिँ मिडियामा अनलाइन ट्रान्सक्राइब गरेर तपाईँले छाप्दा सन्देश के जान्छ भन्दा यो देशमा त कोही पनि काम गर्ने मान्छे छैन। के त्यसो भए राम भरोसे जोगिया हो नेपाल? पशुपतिनाथको कृपाले जोगिया हो? नाकाबन्दी पशुपतिनाथको कृपाले अन्त्य भयो हो? संविधान पशुपतिनाथको कृपाले बन्या हो? अथवा हाम्रा पुर्खाहरूले त्यत्रो सारा संसार चाहिँ मा उपनिवेशवादको चाहिँ बिगबिगी चलिरहँदाखेरि यो सानो हिमाली राज्यलाई चाहिँ पाखुराको बलमा चाहिँ अडाएको पुर्खाहरूको योगदान केही पनि होइन, राम भरोसे हो। यो भाष्य तपाईँले निर्माण गर्न मिल्दैन। त्यसो भएको हुनाले चाहिँ हो, प्रवृत्ति छ कतिपय नेताहरूमा, कतिपय पार्टीहरूमा आफ्नो राष्ट्रिय हितभन्दा आफ्नो सत्ताको हितलाई प्राथमिकता राख्ने प्रवृत्तिहरू छन्, तर ती सीमित छन्, त्यस्ताहरू एक्सपोज हुन्छन् तब न देश बाँचिरहेछ। नभए त तपाईँले भनेअनुसार सबै खराब भयो त देश त सौदाबाजीमा जान्थ्यो।
सबै भनेको नि नेताहरू चाहिँ प्रत्येक पार्टीमा त्यस्ता पनि देखिन्छन्।
कोही होलान्, कोही होलान्, तर को भन्ने कुरामा चाहिँ हामी छलफल गर्नुपर्छ। नेताहरू किन सबै यस्तै भन्ने तपाईँको यो यसले चाहिँ जाने सन्देश होइन।
बाहिर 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 त
पब्लिक पर्सेप्सन त कस्तो हुन्छ भन्नुहुन्छ भने नि, पब्लिक पर्सेप्सन अनेकौँ खालको कुरा हुन्छ।
अब बाहिरको कुरा छोडिदिनुहोस् न, अब हाम्रै प्रधानमन्त्रीजी अहिले केपी ओली शर्माजी हुनुहुन्छ, उहाँले नै आफ्नो सत्ता गुम्दाखेरि अघिल्लो पटक यो विदेशी शक्तिले फालिदियो भनेर भन्नुभयो भने विदेशी शक्तिले चलखेल गर्ने भनेको त नेताहरू उनीहरूको पक्षमा गएर त हो नि, होइन र?
तपाईँलाई लाग्दैन हो, खास खास बेलामा त्यस्तो देखिएको छ। जस्तो 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, जम्मा 1.5 वर्ष मात्रै उहाँ बस्न पाउनुभयो। उहाँले चीनसँग सीमा सम्झौता गरेर आउनुभयो र उहाँको नीति चाहिँ त्यति बेला अलि अगाडि उहाँका कतिपय नीतिहरूमा हाम्रो रिजर्भेसन छ, तर त्यति बेला चाहिँ उहाँले दुईटा छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ भन्नुभयो।
हो,
केही समयपछि बीपी कोइरालाको 2/3 सरकार अपदस्थ भयो, पार्लियामेन्ट डिजल्भ भयो र बीपी चाहिँ 8 वर्षसम्म जेल बस्नुभयो। अलिकति त्यसका भुरान्तिक कारणहरू छन्। अस्ति त्यत्रो नाकाबन्दीको सामना गरेको केपी ओली, मैले 72 सालको 72-73को कुरा गर्दैछु, अनि चीनसँग पारवन सम्झौता गरेर फर्किनुभयो, नाकाबन्दीको सामना गर्नुभयो।
2072 सालमा हो,
उहाँ पारवन सम्झौता गरेर फर्किँदा नफर्किँदै यहाँ अविश्वासको प्रस्ताव अगाडि बढ्यो। या अघिल्लो कार्यकालमा नयाँ नक्सा प्रकाशन भयो र उहाँले बारम्बार यही भनिरहनुभयो कि यो देशहरू ठुला होलान् अथवा साना, तर देशहरूको सार्वभौम सत्ता बराबर हो। ठुलो देशको ठुलो सार्वभौम सत्ता, सानो देशको सानो सार्वभौम सत्ता हुन्न भन्दा त्यसमा चलखेलहरू भए। यस्ता घटनाहरू छन्, नभएका होइनन्। या केही केही अब हामीले प्रचण्डकै कुरा गऱ्यौँ, उहाँले के भन्नुभयो, त्यही केपी ओलीको विरुद्ध अनेकौँ खालका कुराहरू भइरहेको बेला चाहिँ उहाँले एउटा अपिल गर्नुभयो, हामी तपाईँहरूका लागि कम्फर्टेबल भइदिन्छौँ, हाम्रो सरकार तपाईँहरूका लागि कम्फर्टेबल हुन्छ, देशका लागि कम्फर्टेबल भइदिने कि विदेशीका लागि।
विदेशीको लागि उहाँले भन्नुभएको छ।
यस्ता केही प्रवृत्तिहरू छन्, तर थोरै छन्, सबै छैनन्। यो कुरालाई चाहिँ हामीले एकदमै गम्भीरतापूर्वक बुझ्न जरुरी छ।
जे होस् आफ्नो राष्ट्रको बारेमा स्वर उँचो गराएर या आफ्नो राष्ट्रको बारेमा केही भन्दाखेरि आफ्नो राष्ट्रको इन्ट्रेस्ट अगाडि राख्दाखेरि चाहिँ यहाँ प्रधानमन्त्री नै चेन्ज गर्नुपर्ने अवस्था आउँछ।
कहिलेकाहीँ त्यस्तो हुन्छ, तर त्यो सधैँभरि टिक्दैन। किनभने अब हुन त अनेकौँ खालका कुराहरू भए इतिहासदेखि नै तपाईँले हेर्नुभयो भने नेपालको इतिहास पढ्दा भीमसेन थापाले सेरिएर मर्नु परेका उदाहरणहरू पनि हुन्, होइन। अब मान्छेहरूका अनुमान, अब वीरेन्द्रकै हत्याको बारेमा पनि मान्छेहरूले अनेकौँ खालका कुराहरू गर्छन्, होइन, वंशविनाशको बारेमा, मदन भण्डारीकै निधनको बारेमा अनेकौँ खालका रहस्य पत्ता।
हो, अहिलेसम्म पत्ता लागेको छैन के हो रहस्य।
त्यस कारणले कहिलेकाहीँ नेपाल जस्तो सानो देशमा नेपाल जस्तो देशमा मात्रै होइन, अरू कतिपय देशहरूमा पनि यस्ता कतिपय षड्यन्त्रहरू हुन्छन्, नहुने होइनन्। तर हामीले बुझ्नुपर्ने कुरा भनेको नेपाली जनता अजेय छन्, होइन? कहिलेकाहीँ उनीहरू हार्लान्, कहिलेकाहीँ देशले एक पाइला पछाडि हट्नु पर्ला, तर देशको स्वाभिमान, नेपाली जनताको देशभक्ति र अधिकांश नेपालीहरूको नेपाली नेताहरूको राष्ट्रप्रतिको निष्ठामा चाहिँ हामीले प्रश्न गर्नुहुन्न। गर्दा काम गर्दै जाँदा कहिलेकाहीँ गल्ती भएका हुन सक्छन्, नियतै खराब भएका, नियत नै मै अब खोट भएका, देशभक्ति नभएका मान्छेहरू ज्यादै कम होलान्, होइन? तर आम रूपमा नेताहरूको देशभक्तिमा खोट छैन। तर अब गर्न तरिका मिलाउन नजान्नु, कतिपय कुरा ढङ्ग नपुग्नु, पर्फर्मेन्स राम्रो नहुनु, त्यो बेग्लै पाटो भयो।
जस्तो मैले प्रधानमन्त्रीको हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको कुरा गर्दाखेरि चाहिँ जब जब उहाँ प्रधानमन्त्री हुनुहुन्छ तब तब विरोध बढी देखिन्छ। हुन त उहाँले नराम्रो काम पनि गरेको जस्तो त देखिँदैन, किनभने 2072 सालमा जुन उहाँले एउटा स्ट्यान्ड लिएर बस्नु भएको थियो त्यो नेपालको इन्ट्रेस्टमै थियो। र अहिले पनि काम गर्न दिने वातावरण अलिकति नभएको हो कि उहाँलाई, होइन? किन यो बारम्बार यो प्रधानमन्त्री हुने बित्तिकै उहाँको आलोचना किन हुन्छ बढी?
यसमा दुईटा कुरा होला। एउटा पक्ष छ समाजमा जसले हाम्रो समाजलाई हर बखत अस्थिर राखिरहन चाहन्छ, हर बखत एउटा तरङ्गित बनाइरहन चाहन्छ, बलियो सरकार बन्न नदिने, विकासको दिशामा मुलुकलाई अगाडि बढ्न नचाहने, अस्थिरता, अन्यल र पछौटेपनमै खेलिरहन चाहने, पानी धमिल्याएर माछा मार्ने भन्छ नि, यो प्रवृत्ति, यस्ता खालका शक्तिहरू, तत्त्वहरू समाजमा छन्, देशभित्र पनि होलान्, देश बाहिर पनि होलान्। त्यो सबैको विरोधको एउटा प्रतीकको रूपमा, देशभक्तिको प्रतीक, राजनीतिक स्थिरताको प्रतीक, विकास निर्माणको सपना देख्ने र त्यो सपनालाई कार्यान्वयन गर्ने एउटा त्यसको प्रतीक, हरेक खालका अतिवाद, हिजो माओवादी आन्दोलनमा देखा परेका अतिवादको विरोध गर्ने कुरा होस्, हिजो पहिचानको राजनीतिको नाममा आउने जात जातका अतिवादका कुराहरू हुन्, हिजो एक मधेस एक प्रदेशको नाममा देखा परेका अतिवादका कुराहरू हुन्, यी सबैको फ्रन्ट लाइनमा को छ? स्वाभाविक रूपले केपी ओली हुनुहुन्छ। त्यस कारणले लाखौँ लाख जनता उहाँको एकदमै फ्यान पनि छन्, केही पक्षहरू छन् जो उहाँको विरोधमा पनि छन्। त्यस कारणले यो व्यक्तिको कुराभन्दा पनि उहाँले लिएका अडान, उहाँले देशलाई जुन बाटोमा हिँडाउन खोज्नु भएको छ त्यो कुराप्रतिको, त्यसलाई मन नपराउनेहरूको प्रतिक्रियाको रूपमा हामीले बुझ्नु जरुरी होला। अब जुन रुखमा चाहिँ फल फलेको छ, ढुङ्गा त त्यहीँ हान्छन् नि त। सिख्रो रुखमा, फल नै नभएको रुखमा त कसैले ढुङ्गा हान्दैन हान्छ र? त्यस कारणले चाहिँ केपी ओलीमा केही छ, क्षमता छ, डेलिभरी दिन सक्नुहुन्छ,
क्षमता भएकै कारण विरोध भयो,
त्यो चाहिँ सही हो। जसको भूमिका छैन, जसको चाहिँ कुनै योगदान छैन, एकदम बिलो then average छ भनेदेखि उसको समर्थनको रेटिङ पनि कम हुन्छ, विरोधको रेटिङ पनि, किनभने मान्छेले इम्पोर्टेन्स नै दिँदैन नि त, महत्त्वै दिँदैन। उही अहिलेका चलन चल्तीको भाषामा भन्दा कसैले बाल मतलब गर्दैन नि त। जससँग केही छ डेलिभरी दिने क्षमता, आशा पनि ती हुन्छ र विपक्षीहरूले पनि आलोचना पनि ती हुन्छ।
आलोचना पनि त्यही हुन्छ। यो बालेनजी र प्रधानमन्त्रीजीको खास के हो यो?
केही देखाएको छैन मैले त।
एकदम उहाँहरूको त्यो बालेनजी र प्रधानमन्त्रीजीको जुन यो टकराव देखिन्छ नि, जुन यो सामाजिक सञ्जालसम्म उहाँको फ्यान पेज, हजुर
टकराव होइन, सुन्नु न, टकराव हुनलाई चाहिँ दुईजनाले दुवैतिर टकराव भनेको त तपाईँले पनि हात उठाउने, त्यसको जवाफमा मैले पनि हात उठाउने होला।
त्यस्तै त भइरहेको छ त्यो सामाजिक सञ्जालमा त एक अर्काको प्रति।
छैन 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 छैन। अब मेयर बालेनले केही केही पोस्टहरू गरिरहनु भएको छ। अब त्यो उहाँको पद सुहाउँदो छ कि छैन, ती विषयहरू कति सान्दर्भिक छन्, समाजले पनि मूल्याङ्कन गरि नै रहेको हुन्छ। कसैले के ठान्नु हुँदैन भने कसैले जवाब दिएको छैन, मौनम सधैँभरि स्वीकृतिको लक्षण चाहिँ हुँदैन। कसैले जवाफ दिएको छैन भने उहाँले चाहिँ ए मेरो पक्षमा अथवा मेरो यो टिप्पणीको पक्षमा चाहिँ एकदमै आम समर्थन छ जस्तो कसैले पनि बुझ्नु हुँदैन। उहाँले हामी सबैले के बुझ्नुपर्छ भने हाम्रो देश सङ्घीय संरचनामा छ, सङ्घीय सरकारका आफ्ना कामहरू छन्, प्रदेश सरकारका आफ्ना कामहरू छन्, स्थानीय पालिकाहरूका आफ्ना कामहरू छन्, महानगरले गर्नुपर्ने कामहरू मनज्ञ छन्। ती कामहरू कति भएका छन्, पुँजीगत खर्च कति भएको छ, आफ्नो घोषणापत्रमा उल्लेख भएका कुराहरू के कति लागू भएका छन्, ध्यान त्यहाँ दिनुपर्ने हो। विषयान्तर गरेर अब बाहिर बाहिर अरू नै कुराहरू गरेर एकछिन क्षणिक तुष्टि त प्राप्त हुन्छ। अहिले हामीले समाजलाई नै एक किसिमले भन्नुहुन्छ भने यस्तो टक्सिक बनाएका छौँ कि तपाईँले एकदम प्लेन बिहान एउटा सुन्दर फुलको एउटा पोस्ट गर्नुहोस्, फुल राखेर तपाईँको टिकटकमा अथवा चाहिँ इन्स्टाग्राममा अथवा चाहिँ फेसबुकमा राखेर जानुहोस् र एउटामा चाहिँ कसैलाई गाली गरेर राख्नुहोस्। त्यो फुलको पक्षमा, जो फुलको त राजनीति पनि छैन, फुलको कुनै आइडियोलोजी पनि छैन, फुलको कुनै चाहिँ पार्टी पनि छैन, वाद पनि छैन त्यसको। तर त्यो सकारात्मक छ जसले एउटा तपाईँको मनलाई नै एक खालको शान्ति दिन्छ अथवा एक खालको आह्लाद दिन्छ। त्यो कुरामा भन्दा मान्छेहरूको ध्यान चाहिँ त्यो नेगेटिभ कुरामा बढी गइरहेको हुन्छ। हामीले एक किसिमले विभिन्न कारणले यसका पछाडि को को जिम्मेवार छौँ म अहिले त्यता जान चाहिनँ, तर समाजलाई एक किसिमले टक्सिक बनाइरहेका छौँ। त्यस्तोमा मान्छेलाई के लाग्छ भने मैले कसैलाई गाली गरेँ भने आहा मेरो चाहिँ भ्युवरहरू स्वाट्ट बढ्छ, तर त्यो टिक्दैन। त्यो हो, यस्तो कुराहरूमा कोही पनि जानु हुँदैन। टकराव छैन, उहाँले एकतर्फी ढङ्गले आलोचना गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, किन गर्नुभएको छ उहाँले जान्ने कुरा हो।
त्यो आलोचनामा एमालेको कुनै पनि भनाइ छैन।
छैन त्यस कुनै महत्त्व दिनुपर्ने, किनभने हामीले एउटा कुरा थाहा पाउनुपर्छ। मेरा पनि होलान् 4-5 लाख फेसबुकका फलोवरहरू, के अरे ट्विटरका फलोवरहरू, 1.25 लाख जति होलान् फेसबुकका फलोवरहरू।
हो, छन्।
त्यो मेरो शक्ति होइन, मेरो एउटा कनेक्सन होला। तर साँच्चै म चाहिँ मलाई सङ्कट पर्दा त्यो सिङ्गो शक्ति चाहिँ उभिन्छ त उभिँदैन। त्यस भएर कसैले पनि सामाजिक सञ्जालको फलोवर गनेर, पहिलो कुरा त प्रत्यक्ष भिड गनेर पनि नेताहरू हिँड्दैनन्। नेताहरूले भिड गर्ने होइन, नेताहरूले सत्यमा उभिने हो। र केपी ओलीको एउटा फेमस उहाँको भनाइ नै छ, शक्तिसँग सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। त्यस कारणले फलोवर, ताली, लाइक, डिसलाइक यी कुराहरूभन्दा पनि तपाईँको कन्साइन्सले र तपाईँको ले के भन्छ र देशले जनताले तपाईँबाट के माग गरेका छ। तपाईँ मिडियाकर्मी हो भने तपाईँको मिडिया, तपाईँको समाचारको शीर्षकले अथवा समाचारले चाहिँ कति फलोवर, कति भ्युज, कति हिट्स जन्माउँछ भन्ने भन्दा पनि तपाईँले सत्य भन्नुभएको छ कि छैन, तपाईँले हेर्ने त्यही होला, नेताहरूले पनि हेर्ने त्यही हो। म चाहिँ यो फलोवरको बढाउने घटाउने बढ्ने घट्ने कुरासँग त्यो चाहिँ प्रमुख कुरा हो भन्ने म ठान्दिनँ।
ठिक छ, एमालेकै कुरा गरौँ। एमाले भित्र अहिले नेतृत्व परिवर्तनका कुरा आवाज उठ्या छन् है भनेर बाहिर सुन्नमा आएको। केपी ओलीजीकै विरोधमा पनि एउटा समूह छ जसले केपी ओलीजीलाई नेतृत्वको रूपमा हेर्न चाहँदैन भन्ने बाहिर आउँछ नि, के छ?
खै मैले त त्यस्तो देखाएको छैन।
किनकि हामीले पनि अन्तर्वार्ता गऱ्यौँ एक दुईजना एमालेकै तपाईँहरूकै साथीहरूसँग, उहाँले भन्नुभएको छ अब उहाँबाट भएन, अब नयाँ परिवर्तनको लागि हामी खोज्दैछौँ भन्नुभयो।
अनुमानकारिता भन्छ नि, के भएन छ उहाँहरूले भनेको।
अब बुढो हुनुभयो, सकिएन भन्नुभयो उहाँहरूले।
एकैछिन, यो उमेरको कुनै प्रश्न नै होइन। प्रश्न हिजो 64 सालमा नेकपा एमाले तेस्रो 33 सिटसहितको तेस्रो पार्टी थियो। त्यसको स्थितिसँग लगातार लडेर 74मा पहिलो पार्टी बनाएको कारणले केपी ओलीबाट भएन कि। अहिले हाम्रो विरुद्ध 6वटा दल मिलेर चुनाव लडेका थिए, हामी एक्लै लडेको हो। आज पनि in terms of popular vote, समानुपातिक तर्फको पपुलर भोट एमाले नम्बर 1 हो। त्यस कारणले भएन कि। त्यत्रो घेराबन्दीलाई तोड्दै अब एमाले त कहिल्यै सरकारमा कमब्याक गर्न सक्दैन भनेर निर्माण गरिएको भाष्यको बीचमा चुनाव लगत्तै सरकारमा फर्किने र आज मुलुकको प्रधानमन्त्रीको हैसियतले मुलुकलाई ड्राइभ गर्ने कारणले त्यस कारणले भएन कि। अब कोसँग अन्तर्वार्ता लिनुभयो, उहाँले के कारणले भएन भन्नुभयो त्यो त मलाई थाहा छैन, मैले अनुमानको भरमा टिप्पणी गर्ने कुरा पनि भएन। तर यो कसैले भन्छ भने या त उहाँले समकालीन राष्ट्रिय राजनीति त्यसभित्रका अन्तर्द्वन्द्वहरू एक होइन, मलाई चाहिएन।
तपाईँले हेर्न चाहनुहुन्छ भने म तपाईँलाई
र त्यसमा चाहिँ नेकपा एमालेको राजनीति, नेकपा एमालेको भूमिका पटक्कै नबुझेको मान्छे हुनु पर्यो कि चाहिँ अब मनमा बेग्लै खालको उद्देश्य, बेग्लै खालका सोचहरू हुनु पर्यो। म त्यता जान चाहिनँ। राष्ट्रिय राजनीतिमा एउटा कोसिस त छ, नेकपा केपी ओली बिनाको नेकपा एमाले र नेकपा एमाले बिनाको राष्ट्रिय राजनीति। अघिल्लो चुनाव, अघिल्लो 72 पछि एकचोटि त्यति बेलाका एकजना गृहमन्त्री हुनुहुन्थ्यो, हामी एमाले विहीन नेपाल बनाउँछौँ भनेर हिँड्दै हुनुहुन्थ्यो, आज कहाँ पुग्नुभयो थाहा छैन।
हो हो,
त्यस कारणले यस्ता कुराहरू चलिरहन्छन्। आज राष्ट्रिय राजनीतिको द्वन्द्वमा मैले अघि एउटा धारको कुरा गरेँ, एउटा राजनीतिक स्थिरताको, देशभक्तिको, समृद्धिको, आशावादको धारको नेतृत्व केपी ओलीले गर्नुहुन्छ। अर्को कोही अर्को धार छ, त्यतामा जान चाहिएन। त्यस कारणले गर्दाखेरि त्यो त एकदमै एकदमै गलत कुरा हो र त्यो कसैले सोचेको रहेछ भने पनि हुने स्थिति केही पनि छैन। नेकपा एमालेभित्र अहिले नेतृत्वको बारेमा बहस वा कुनै बहस नै छैनन्।
नेतृत्व परिवर्तनका कुरा छैनन् भित्र,
किन महाधिवेशन आउने अब 2-2.5 वर्ष बाँकी छ, महाधिवेशनको बेलामा छलफल गरौँला नि त, के गर्ने कसो गर्ने भन्ने बारेमा।
तर अहिले त्यस्तो आवाज आएको छैन भित्र, जस्तो बाहिर सुन्नमा आएको छ त्यो छैन। अब अलिकति सहकारीको विषयमा कुरा गरौँ। यो रवि लामिछानेजी सहकारी भन्ने बित्तिकै मान्छेहरूले चासो दिने भनेको रवि लामिछानेलाई हो। अब यो नेकपा एमालेकै नेता सूर्य थापाको संयोजकत्वमा जुन समिति बनाएको थियो त्यसले चाहिँ प्रतिवेदन पेस गरेको छ। अहिले लगभग 105 दिन लगाएर गर्यो क्यारे। अनि त्यसमा चाहिँ त्यो आउने लगत्तै रविजीले के भन्नुभयो भने मैले त अब यदि गोर्खा मिडियामा केही भएको रहेछ भने म त्यसको सजायमा तयार छु, सजाय भोग्न भन्नुभएको छ। र फेरि एमालेको नेताहरूले भन्ने हो भने फेरि एमालेको नेताहरूले होइन उहाँ दोषी हुनुहुन्छ भन्नुहुन्छ। कसैले दोषी हो भन्ने, कसैले निर्दोष हो भन्ने त खास के हो?
तपाईँले प्रतिवेदन त पढ्नुभयो, प्रतिवेदनको त्यो अंश निष्कर्ष खण्ड त पक्कै पढ्नुभयो होला। यहाँ मसँग यो प्रश्न सोध्न आउनुभन्दा निष्कर्ष खण्ड पढ्नुभयो।
पुरै त पढ्न पाएको छैन, तर थोरै।
त्यस कारणले त्यसमा उहाँ तत्कालीन प्रबन्ध निर्देशकको हैसियतले उहाँको जवाफदेही छ र प्रचलित कानुनअनुसार कारवाही अगाडि बढाउनुपर्छ भनेको कुरा त्यो क्लिन चिट हो कि चिट दुईवटा हुन्छन् अङ्ग्रेजीमा, चिट प्रोनाउन्स हुने दुईवटा अलग अलग वर्ड छन्, एउटा CHEAT chit, एउटा CHIT chit.
हो,
अब कुन चिट भन्नुभयो थाहा छैन। यदि CHEAT chit भन्नुभयो भने that's correct कि उहाँले क्लिन भनेको सफा कागजमा चिट, त्यो चाहिँ ठगी गरेको, त्यसमा चाहिँ झुक्याएको भन्ने पाउनु भएको छ। अब CHIT भन्नुभयो भने त त्यो त गलत कुरा हो। त्यस कारणले प्रतिवेदनले के भन्छ भने, प्रतिवेदनले दुइटै एकदम सन्तुलितै नै भनेको छ। उहाँ आफैले सहकारीबाट पैसा ल्याएको देखिएन, त्यो स्टेटमेन्टको एउटा अंश हो। अर्को अंश यो हो कि त्यसरी ल्याएको पैसा जो 70-80 करोडको हाराहारीमा छ, त्यो पैसाको चाहिँ भनौँ न प्रयोग दुरुपयोग जे भन्नुहोस्, प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँको प्रत्यक्ष संलग्नता देखिन्छ र अब नामै जीबी राई, त्यसपछि रवि लामिछाने, छविलाल जोशी र अर्को एकजना के रम्तेल, मैले नाम बिर्सेँ, उहाँहरूको त नामै किटान छ त। यो फेरि कुनै तपाईँको एउटा प्रश्नलाई मैले अलिकति करेक्सन गर्न चाहौँला। एमालेको नेता सूर्य थापा डेफिनेटली एमालेको पोलिट ब्युरो सदस्य हो, तर त्यो त संसदले बनाएको पार्लियामेन्ट हो त। तपाईँले यो एमालेको भन्नै जरुरी थिएन। संसदीय छानबिन समिति बन्यो, सर्वदलीय सर्वपक्षीय, उहाँहरूको पनि त पार्टीको शिशिर खनाल हुनुहुन्छ नि त, होइन? प्रश्नहरू कहिलेकाहीँ कस्तो हुन्छ भने कतातिर लैजाने भन्ने कुरा, यो त्यसले लिडिङ क्वेसन भन्छ नि, त्यो लिडिङ क्वेसन चाहिँ अलिक पूर्वाग्रहपूर्ण ढङ्गले गरे हो कि भन्ने अर्थ लाग्ने खालको भयो, त्यसो नगर्नु होला, होइन? त्यस कारणले संसदीय छानबिन समिति संसद हप्तौँ अवरुद्ध भयो, त्यस पछाडि हामीले संसदीय छानबिन समिति बनायौँ। 20वटा यी सहकारीहरूमा अझ बढी केन्द्रित हो, तर ओभरअल सहकारी समस्या हेर भनेर उहाँहरूले बडो मिहिनेत गरेर सर्वसम्मत ढङ्गले त्यो डकुमेन्ट ल्याउनु भएको छ। मैले यस कारणले पनि तपाईँलाई भने कि एमालेका अध्यक्ष, के अरे एमालेका प्रतिनिधि, एमालेका नेता सूर्य थापा भन्नै परेन नि त।
किनकि उहाँको
संसदले समिति बनायो, संसदले र समितिले चाहिँ भनौँ न युनानिमसली सर्वसम्मत ढङ्गले चाहिँ प्रतिवेदन आयो भने त्यहाँ यो पार्टी त्यो पार्टी भन्नुपर्ने नै कुरा भएन। सूर्य थापा एमालेको पोलिट ब्युरो सदस्य हो, प्रतिनिधि सभा सदस्य हो, प्युठानबाट निर्वाचित हो, त्यो त के सबैलाई थाहा भएकै कुरा हो। एनिवे, त्यस कारणले त्यसले किटान गरेर भन्यो कि सङ्कलन गर्ने कुरामा उहाँको संलग्नता देखिएन, तर त्यसरी आएको पैसामा चाहिँ उहाँले गएको हुनाले त्यो जुन त्यसरी गोर्खा मिडियाका नाममा आएको पैसा त दुरुपयोग त भयो। यो दुरुपयोगमा उहाँको संलग्नता देखिन्छ भनिसकेपछि यसलाई क्लिन चिट भनेर कसरी भन्न मिल्छ? बिल्कुलै मिलेन।
रविजीको त्यो कुरामा कुनै पनि सत्यता छैन, क्लिन चिट पाउनु भयो होइन।
अहिले प्रतिवेदन बोल्छ, मैले सत्यता असत्यता केही भनिनँ। प्रतिवेदन त मैले भर्खर त्यसको अंश पढ्दै पनि थिएँ, तपाईँलाई चाहिएन होला, तपाईँले त्यसबाट लिनु होला, नभए चाहिँ त्यो प्याराग्राफ नै पढेर सुनाउनुपर्छ भने पनि प्रतिवेदनको त्यो अंश म पढेर सुनाउला।
ठिक छ। अब यो जुन अहिलेको गणतन्त्र छ नि होइन, तपाईँहरूले चाहिँ यसलाई हाम्रो देशलाई समृद्ध, हाम्रो देशलाई विकसित, हाम्रो देशलाई अझै अगाडि अझै अघिल्लो लेभलमा लैजाने भनेर यो जुन गणतन्त्र ल्याउनु भएको थियो, जुन अहिलेको व्यवस्था छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? हामीले जुन कुरा भनेर लिएर आएका थियौँ त्यो कुरा अहिले भइरहेछ, राम्रो भइरहेछ भन्ने लाग्छ कि के छ अहिले?
यसलाई यसरी हेर्नुपर्छ, कुनै पनि राजनीतिक विकास, राजनीतिक प्रणालीहरूको विकास क्रमागत रूपमै हुने हो। हाम्रो देशमा अहिले गणतन्त्र आएको 17 वर्ष भयो, संविधान जारी भएको 9 वर्ष पुरा भएर असोज 3 गते 10 वर्ष लाग्दैछ। एउटा देशको राजनीतिक इतिहासमा 17 वर्ष भन्नुहोस् अथवा 9 वर्ष साह्रै लामो समय होइन। यसको अर्थ 9 वर्षमा पनि केही जति गर्न सकिन्थ्यो त्यति गरियो त, अथवा 17 वर्षमा जति गर्न सकिन्थ्यो त्यति गरियो त भन्दा त्यस अर्थमा चाहिँ म आफै पनि सन्तुष्ट छैन। योभन्दा अझ बेटर गर्न सक्नु पर्थ्यो। तर यसका लागि हामीले कस्तो कन्टेक्स्टबाट हामी गुज्रिरहेका छौँ भन्ने त्यो कन्टेक्स्टलाई सर्लक्क पन्छाइदियो भने हाम्रो विश्लेषण चाहिँ अधुरो अपुरो हुन्छ, होइन? अब 2065 सालमा हामीले गणतन्त्र स्थापना गऱ्यौँ। यद्यपि गणतन्त्रको बिउ चाहिँ 62-63को आन्दोलनले रोपेको हो, तीबाटै अगाडि बढ्दै 65मा त्यो गएर 72 सालको संविधान आइपुग्दाखेरि चाहिँ हामीले त्यसलाई संस्थागत गऱ्यौँ। त्यस यतापट्टि अब केही हाम्रो काबुभन्दा बाहिरका विनाशकारी भूकम्प, विश्वव्यापी कोभिड महामारी लगायतका केही चिजहरू, केही म्यानमेड समस्याहरू, भारतीय नाकाबन्दी अनि पार्टीहरूभित्रका अस्वस्थ एउटा कटुताहरू र त्यसले सृजना गरेका विभाजन र त्यस पछाडि आएका यी कतिपय कुराहरू पनि छन्। त्यो कन्टेस्टलाई पनि हेर्नुपर्छ। त्यसो हुँदा संविधान र गणतन्त्रबाट म सन्तुष्ट छु, तर गणतन्त्र नै मात्रै सबथोक होइन। गणतन्त्रको व्यवस्थाभित्र कस्तो डेलिभरी भयो र त्यसले जनताको जीवनमा कति क्वालिटेटिभ चेन्ज ल्यायो भन्ने कुरा चाहिँ प्रमुख हो। त्यो चेन्ज ल्याउने सवालमा चाहिँ भने हामीले जति गर्न सक्नु पर्थ्यो गर्न नसकेको चाहिँ सत्य हो र अबको हाम्रो फोकस चाहिँ त्यसमा केन्द्रित हुनुपर्छ। डेलिभरी दिने कुरामा नै हाम्रो सबै राजनीतिक पार्टीहरूको ध्यान त्यसमा जानुपर्छ।
डेलिभरी जति दिन पर्थ्यो हामीले त्यो दिन सक्यौँ भन्ने लागेको छ तपाईँहरूलाई?
त्यही त भन्दैछु त, डेलिभरीको सवालमा म सन्तुष्ट छैन, योभन्दा धेरै राम्रो गर्नु पर्थ्यो।
कमजोरी चाहिँ कहाँ भएछ?
अब यसमा तिन चारवटा कुराहरू होलान्, होइन। एउटा त तपाईँले कुनै पनि डेलिभरीका लागि बलियो स्थिर सरकार सबैभन्दा महत्त्वपूर्ण रहेछ। यद्यपि स्थिर सरकार भयो तर त्यो एकाउन्टेबल भएन, गैर जिम्मेवार भयो भने त एकाउन्टेबल भएर मात्रै पनि पुगे, के अरे भनौँ न बलियो र स्थिर मात्रै भएर पनि पुगेन। राणा शासन स्थिर थियो, पञ्चायतै पनि स्थिर थियो होला, तर डेलिभरी भएन। स्थिरता त मात्रै त होइन, तर स्थिरता डेलिभरीका लागि एउटा अनिवार्य पूर्व शर्त चाहिँ रहेछ। अब हामीले 9 वर्षमा भनौँ न अब 7वटा जति सरकारहरू परिवर्तन गरेका छौँ, प्रधानमन्त्रीहरू फेरेका छौँ। यो हाम्रो राजनीतिको एउटा बडो विडम्बनापूर्ण तस्बिर हो। यो किन भयो यसको बेग्लै छलफलको कुरा हुनसक्छ, तर मूल कारण चाहिँ राजनीतिक अस्थिरता। त्यसले गर्दाखेरि चाहिँ के भन्छ, राजनीतिक अस्थिरताका कारणले चाहिँ त्यो डेलिभरीमा अस्थिरताको समस्या भनेको खालि सरकार फेरियो मात्रै भन्ने होइन। हामी कहाँ सरकार फेरिएपछि नीतिहरू फेरिने, सरकार फेरिएपछि प्राथमिकताहरू फेरिने, सरकार फेरिएपछि चाहिँ कर्मचारीहरू पनि सँगसँगै फेरिने, यसको ठुलो इम्प्याक्ट छ डेलिभरीको सवालमा। त्यही भएर पनि यसचोटि हामीले चाहिँ संविधानको समग्र समीक्षा गर्ने, यसको अनुभवहरूलाई सूत्रीकृत गर्ने र राजनीतिक स्थायित्वलाई केन्द्रबिन्दुमा राखेर राजनीतिक स्थायित्वका लागि चाहिँ संविधान संशोधन गर्ने पनि भनेका छौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ गणतन्त्रको व्यवस्था एकदम उत्तम व्यवस्था हो, हाम्रो संविधान राम्रो संविधान हो, तर यी सबै माध्यम मात्रै हुन्। हाम्रो गन्तव्य कहाँ हो त भन्दा जनताको जीवनमा परिवर्तन हो, जुन गर्ने कोसिसहरू गरिरहेछौँ, तर जति मात्रामा हुनुपर्थ्यो भइरहेको छैन।
ठिक छ। अब यो तपाईँ त परराष्ट्र मन्त्री पनि भइसकेको व्यक्ति होइन, अहिलेको परराष्ट्र मन्त्री हाम्रो अहिले आर्जु राणाजी हुनुहुन्छ, उहाँको भारत भ्रमणलाई लिएर निकै ठुलो चर्चा चल्यो। हुन त त्यो टाइम धेरै भइसक्यो त्यो भएको, त्यही पनि मैले तपाईँ परराष्ट्र मन्त्री भइसकेको व्यक्ति र तपाईँ पनि भारत भ्रमणमा गइसकेको भएर मैले तपाईँलाई भनेको, तपाईँ जाँदा र उहाँ जाँदामा कति फरक भनेर मान्छेहरूले कम्पेयर पनि गरेको देखियो कि यो खासमा उहाँलाई यो यति धेरै स्वागत सम्मान दिनुमा किन मान्छेहरूले यति धेरै प्रश्न गरे क्या?
दुईवटा कुरा होला। एउटा अब यो विषय त्यति धेरै अब यति बेला आएर छलफल गर्नुपर्ने विषय हो जस्तो पनि मलाई लाग्दैन।
हो, त्यही पनि तपाईँ परराष्ट्र मन्त्री भएको भएर।
दुईवटा कुरा होला। एउटा भारतमा पनि भर्खर एक किसिमले राजनीतिक नयाँ निर्वाचन भएर नयाँ सरकार बनेको, प्रधानमन्त्री नरेन्द्र मोदी नै हुनुभए पनि सरकारको संरचना, बीजेपीको साइज देखि लिएर धेरै कुराहरू भारतमा पनि एक खालको परिवर्तनको स्थिति हो। नेपालमा दुईवटा ठुला पार्टीहरू जसले झन्डै दुई तिहाई कमान्ड गर्छन्, ती दलहरू मिलेर सरकार बनाएको अवस्था होइन। त्यो परिवर्तित सन्दर्भमा नेपालबाट भएको हुने भ्रमणलाई भारतले परराष्ट्र मन्त्रीज्यूको भ्रमणलाई चाहिँ बढी महत्त्व दिएको हुनसक्छ। यद्यपि प्रधानमन्त्रीसँगको कुराकानीमा उहाँले कुन कुन विषयहरू उठाउनुभयो, ती विषयमा उहाँले कस्तो खालको आश्वासन पाउनुभयो, ती कुराहरू कार्यान्वयनमा कसरी जान्छन्, यो त हेर्न नै बाँकी छ। अहिले हामीले मूल्याङ्कन गर्ने भनेको उहाँले पाउनुभएको आतिथ्य र उहाँले पाउनुभएको सम्मानलाई हेर्ने हो। त्यो नयाँ सरकारप्रतिको एक खालको भारतको चाहिँ भनौँ न एक खालको रिकग्निसन र बलियो सरकार छ, यसबाट केही हुन्छ भन्ने कुराको एउटा विश्वासको रूपमा पनि तपाईँले लिन सक्नुहुन्छ। दोस्रो चाहिँ अब त्यो माइनर होला, तर पनि परराष्ट्र मन्त्री आरजु राणा देउवा 2 वर्षपछि बन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी पनि हो, त्यसको पनि केही मनोवैज्ञानिक प्रभावहरू होलान्। जे होस् त्यो सकारात्मक कुराहरू, त्यसलाई सकारात्मक रूपमा ल्याउनुपर्छ। यस्ता विषयहरूलाई अनावश्यक त्यो बढी छलफल पनि के हुन्छ भने चिनी पनि तपाईँले धेरै खानुभयो भने त तितो हुन्छ नि त। यो एउटा राम्रो कुरा हो, भारतले राम्रो रेस्पोन्स गर्यो, यसलाई सदुपयोग गरेर भारतसँगको सम्बन्धलाई चाहिँ अझ प्रगाढ बनाउने, भारतसँग जुन हाम्रा आउटस्ट्यान्डिङ कतिपय समस्याहरू छन् तिनीहरूलाई कूटनीतिक माध्यमबाट समाधान गर्ने फोकस चाहिँ त्यहाँनिर हुनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, मैले सुरुमा पनि बिआरआईको अन्तिममा छौँ, त्यसैले मैले बिआरआईको सुरुमा पनि कुरा गरेको थिएँ र बिआरआईका कुराहरू जसरी कङ्ग्रेस त बिआरआई नलिने नै पक्षमा जस्तो देखिन्छ होइन, त्यो संसदमा उनीहरूको त्यो अभिव्यक्तिलाई सुन्ने हो भने अब एमाले के हो अलिकति बुझ्न सकेका छैन, किनभने यस पछाडि
होइन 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 होइन, मैले यस सम्बन्धी प्रश्नको जवाफ मैले दिइसकेँ जस्तो लाग्छ। मैले यहाँलाई के भने भने तिनवटा कुराहरू भने। नम्बर 1, यो बिआरआईको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा 2017मा हस्ताक्षर हुँदा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो र
मैले यो विषय किन पनि ल्याएको भने
एकैछिन भन्नु न, त्यसपछि सायद परराष्ट्र मन्त्री प्रकाश शरण महतो हुनुहुन्थ्यो होला। जोस काङ्ग्रेस माओवादी संयुक्त सरकारले हस्ताक्षर गरे हुनाले उहाँहरूको त्यसप्रति रेस्पोन्सिबिलिटी छ।
ओहो,
नेकपा एमाले त यस्ता बाह्य आर्थिक सहायताहरू र आर्थिक साझेदारीलाई अगाडि बढाउनुपर्छ, यसलाई अनावश्यक रूपमा राजनीतिक कलर या भूराजनीतिक कलर दिनुहुन्न भन्नेमा हामी एकदमै प्रष्ट छौँ। दोस्रो बिआरआईभित्र हामीले के के परियोजनाहरू कार्यान्वयन गर्ने भन्ने विषय अझै तयार भएको छ तर टुङ्गिसकेको छैन।
त्यो खाका तयार भएको छैन।
हामीले सेयर गरेका छौँ, चिनले त्यसमा प्रारम्भिक प्रतिक्रियाहरू दिएको छ तर त्यसलाई फाइनल गर्नु छ, त्यसको चाहिँ डिपिआर बनाउनु पर्ला, कति कति त्यसको फिजिबिलिटी अध्ययन गर्नु पर्ला। त्यसपछि बल्ल आउँछ फन्डिङ मोडालिटी, कुन खालको फन्डिङ, कति अनुदान, कति ऋण, ऋणमध्ये कति प्रतिशत ब्याज दरको, कहिलेसम्म तिर्नुपर्ने, त्यसपछि नै बल्ल कुराकानीहरू आउँछन्। यो विषय टुङ्गिएकै छैन। तेस्रो जे भ्रम छ कि बिआरआई भने चाहिँ मानौँ ऋण मात्रै हो, अझ कतिपयले त अमेरिकन अथवा भारतीय कतिपय स्कलरहरू अथवा त्यो विश्लेषकहरू यसलाई डेट ट्र्याप पनि भन्छन् होइन। त्यो गलत कुरा हो, किन संसारका 150 देश त यससँग जोडिएका छन् भनेदेखि सबैको बुद्धिमा त बिर्को लागेको छैन होला होइन, केही छ होला र उनीहरूले त्यससँग जोडिएका होलान्। त्यसले गर्दाखेरि इस्यु वाइज हामी जानुपर्छ। ऋण गलत शर्तमा छ भने तपाईँले चिनको मात्रै होइन, भारतको मात्रै होइन, अमेरिकाको मात्रै होइन, तपाईँले एडिबी अथवा चाहिँ विश्व ब्याङ्क अथवा एआइआइबी जस्ता बहुपक्षीय मौद्रिक संस्थाहरूको पनि तपाईँले लिनु मिल्दैन होइन। नेपालको हितमा छ, नेपालको प्रायोरिटीको योजना हो, नेपालले त्यसलाई पेब्याक पनि गर्न सक्छ भने हाम्रो स्रोत कम छ त तपाईँले ऋण पनि लिनुपर्ने हुन्छ। त्यो त तपाईँ एउटा मिडियामा हुनुहुन्छ, तपाईँलाई आफ्नो कामको एफिसियन्सीको लागि चाहिँ स्कुटी लिनु पर्ला अथवा गाडी लिनु पर्ला, घरको स्रोतले भ्याउँदैन। तपाईँले यसो हिसाब गर्नुहुन्छ, मैले मिडियाबाट यति अर्न गर्छु, मन्थली यसको चाहिँ किस्ताबन्दी यति छ, यति किस्ताबन्दी म र तेल यति हाल्न सक्छु, यसले मलाई यति एफिसियन्सी दिन्छ काममा भन्ने भएपछि तपाईँले ब्याङ्कबाट लोन लिनुहुन्छ।
हो,
तिर्न सक्नुहुन्न भने तपाईँले जति छ अहिले नै तपाईँले BMW गाडी पक्कै लिनुहुन्न, तपाईँले टेस्ला गाडी पक्कै लिनुहुन्न, टोयोटा अथवा चाहिँ मर्सिडिज लिनुहुन्न, गाडी नै लिनुभयो भने ठिक्क ठिक्कको लिनुहोला या स्कुटर अथवा मोटरसाइकल लिनुहोला। जसरी हाम्रो व्यक्तिको जीवनमा आफ्नो प्राथमिकता, आफ्नो कमाइ र त्यसको चाहिँ ऋण तिर्न सक्ने सामर्थ्यले तय गर्छ, देशको कुरा पनि त्यही हो। त्यसबाट यसमा चाहिँ कुनै विवाद गर्नुपर्ने म कारण देख्दिनँ।
जस एमाले बीआरआई प्रति सकारात्मक छ।
छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
केही छैन, तपाईँहरूलाई शुभकामना छ, मिडिया राम्रो होस्, जनतालाई सुशिक्षित गर्ने अधिकारलाई तपाईँहरूले थप प्रभावकारी बनाउनुहोस् र क्वालिटीको सामग्री प्रोडक्सन गर्ने, जनतालाई रिलायबल विश्वसनीय समाचार दिने, विचार दिने कुरामा तपाईँको मिडिया एउटा नमुना बन्न सकोस्, शुभकामना छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।